एउटा सैनिक जनरलको घरमा रको चिप बस्छ भनेपछि नेपालको तपाईँको सुरक्षा निकाय कहाँ छ? यो नेपाली सेना नै होइन कि यो भारतको मानार्थ सेना र युएनको शान्ति सेना हो। र तपाईँ दरबार हत्याकाण्डको विषयमा तपाईँ चाहिँ के भन्दा कुनै कन्फ्युजन होस्, दरबार हत्याकाण्ड नेपाली सेनाले नै गरेको, नेपाली सेनाले नै गरेको, नेपाली सेनाभन्दा बाहिरबाट चाहिँ तपाईँको दरबार हत्याकाण्ड हुन सक्दैन।
नेपाली सेनाले गरेको
नम्बर 1। नम्बर 2, अब यहाँ रले मार्यो सिआइएले मार्यो भनिन्छन्, र र सिआइए त उडेर त आउँदैन। एकथरी फेरि तपाईँको त्यही हेडक्वार्टरबाट तपाईँको के भन्छ
होइन, र सिआइले मार्यो भने त सेनालाई मार्न लगाए पनि त मार्दा उसैले मार्यो नि त होइन। को थियो त यसको प्लानर चाहिँ?
होइन, प्लानर को थियो भन्दा प्लानर त आर्मी नै संलग्न छ त। त्यहाँ 4 वर्षको बच्चा चाहिँ तपाईँको त्यहाँ हत्या गरेर मधेस मुभमेन्ट उठायो र त्यहाँ उपेन्द्र यादवलाई स्थापित गरियो कि मधेसी जनअधिकार फोरमको नाममा।
जबरजस्त।
जबरजस्त हेर्नुहोस् है, यो अमेरिकन एनजिओ थियो मधेसी जनअधिकार फोरम। मैले इन्डियनलाई टोयलेट खाने भनेको छु, किनभने दक्षिण एसियाका कुनै पनि उसका छिमेकी देशसँग राम्रो सम्बन्ध छैन। हेर्नु, अहिलेको नरेन्द्र मोदीको सत्ताको उद्देश्य के भन्दा यहाँ आरएसएस को जगमा हेर्नुहोस्, यहाँ पश्चिमी राज्य सत्ता चाहिँ तपाईँको निर्माण गर्ने हो, उसले चीन विरोधी पश्चिमी राज्य सत्ता निर्माण गर्ने हो कि आरएसएसको उद्देश्य। आरएसएस यिनीहरूको उद्देश्य नेपाललाई हिन्दू राष्ट्र बनाउने होइन नि त। ग्राउन्डमा आइसकेपछि तपाईँको चाहिँ चीनको ग्राउन्डको उपस्थितिपछि तपाईँको प्रचण्डले धार बदले। हेर्नुहोस्, तयार गर्दा प्रचण्डलाई चाहिँ के भन्दा पश्चिमाहरूले तयार गरे होइन। जब पश्चिमाहरूलाई प्रचण्डले क्रस गर्न खोजे, हिजो तपाईँको प्रचण्ड पथ बनाउनेहरूले आज तपाईँको चाहिँ प्रचण्डलाई राक्षसीकरण गर्न खोजिरहेछन्। कि माओवादको नाममा चाहिँ तपाईँको एउटा रिभोल्युसन र क्रान्ति तपाईँको जुन चलाइएको थियो, त्यो तपाईँको रियल तपाईँको कम्युनिस्ट क्रान्ति थिएन त्यो होइन। त्यो पश्चिमी चर्चहरूले तपाईँको स्वतन्त्र तिब्बत मुभमेन्टलाई यहाँको चाहिँ तपाईँको चाहिँ जातीयता क्षेत्रीयता जस्ता चाहिँ पश्चिमी एजेन्डाहरूलाई चाहिँ तपाईँको चाहिँ यहाँ स्थापित गरेर तपाईँको चाहिँ तिब्बत विरोधी बेस बनाउने थियो। हेर्नुहोस् होइन, त्यो देख्दा तपाईँको चाहिँ क्रान्ति चाहिँ तपाईँको चाहिँ के भन्दा माओवादको चाहिँ तपाईँको चाहिँ ब्यानरमा थियो होइन, तर मिसन के थियो भन्दा एन्टी चाइनिज थियो।
ए
त कसैले सिद्ध गरोस् न, सुन्नुहोस् न, कसैले अर्जुन गेवाली प्रायोजित हो भन्ने कुरा त्यो सिद्ध गरोस्, त्यसको लागि म चुनौती दिन चाहन्छु।
त्यो त देखिन्छ नि त।
हेर्नुहोस् होइन, अर्जुन गेवाली त्यो कुराको फेस गर्न तयार छ।